कालिम्पोङबाट भाजपाका भाइस प्रेसिडेन्टले बङ्गाल विभाजन हुँदैन भन्ने एउटा जुन चाहिँ बयान दिएको छ, यसमा तपाईँहरू एज अ जेनरल गठबन्धन के के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यो उहाँको बयानको हामी निन्दा पनि गर्छौँ, तर गहिराइमा हामीलाई बुझ्नु अत्यन्तै जरुरी छ। किनभने उहाँले कुन सन्दर्भमा भन्यो, के सन्दर्भमा भन्यो, अब उत्तर बङ्गालको विषयहरू छ है। अनि हामी त मान्छौँ दार्जिलिङ त बङ्गालको पार्टै होइन। बङ्गाल आफूले 88 सालमा पनि श्वेतपत्र जारी गरेर यो हाम्रो पार्ट होइन भनेर एक्सेप्ट गरिसकेको जग्गा हो। र संवैधानिक तौरमा हामीले अलग हुनु छ र जुन संवैधानिक तौरमा अलग हुनुको निम्ति हामीले जुन केन्द्रमा रहेको भाजपाको नेतृत्वलाई जुन प्रकारले हामीले बुझाएको छौँ, जुन प्रकारले हामीले काम गरेको छौँ दिल्लीमा, जुन मेनिफेस्टोमा उहाँले समावेश गर्नुभएको छ स्थायी राजनीतिक समाधानलाई लिएर, यो विषयलाई हामी गम्भीरता दिन्छौँ। र दिलीप बाबुले के भन्नुहुन्छ र के गर्नुहुन्छ त्यो उहाँको व्यक्तिगत टिप्पणी पनि हुनसक्छ या पार्टीगत टिप्पणी हो भने त्यसको हामी भर्त्सना पनि गर्छौँ, निन्दा गर्छौँ। किनभने भारतीय जनता पार्टीले एउटा गोर्खालाई प्रमिस गरेको छ, जुन प्रमिसको मुताबिक हामीले उहाँलाई बार बार एमपी दिइरहेको छौँ। योपालि त विधानसभामा हामीले आफ्नो विधायकहरू दिएर पठाएको छौँ। बङ्गाल समेत उहाँहरूलाई एउटा मजबुत बनाउने काम दार्जिलिङले, बङ्गालमा कतै कमल नफुल्दाखेरि दार्जिलिङबाट कमल फुलाएर आज भारतमा सर्वव्यापी कमल बनाएको छौँ। यो कुराहरू बिर्सिनु हुँदैन भारतीय जनता पार्टीले, अनि विशेष गरेर सांसद राजु विष्टजीले यो कुराहरू बिर्सिनु हुँदैन। उहाँले सम्झाउनु सक्नुपर्छ, बताउनु सक्नुपर्छ। अनि जुन प्रमिसेस हामीलाई गरेको छ, यो अब प्रमिस पुरा गर्ने समय हो, यो बातमा भुल्याउने, यो बात बनाउने समय होइन जस्तो हामीलाई लाग्छ।
त्यो पिपिएसमाथि पनि ठुलो प्रश्न चिन्ह खडा भयो नि, जुन चाहिँ उहाँको बयानले अब जुन चाहिँ तपाईँले पिपिएस भन्ने अलग राज्य हो भन्दै एउटा थियो नि मन्तव्य, अब
होइन, पिपिएस माथि चाहिँ हामीलाई दिलीप घोषको बयान माथि भन्दा चाहिँ ज्यादा विश्वास चाहिँ हामीलाई ट्राइपार्टाइट मिटिङमाथि राखेको छ। ट्राइपार्टाइट मिटिङ जुन भारतको गृहमन्त्रीले जुन अध्यक्षता गर्नुभयो, जुन अध्यक्षतामा हाम्रो कुरालाई गम्भीरताको साथ सुन्नुभयो, विचार गर्नुभयो, त्यसपछि यसलाई कुन रूपमा एउटा पिपिएसको कस्तो प्रकारको रूप दिने भन्ने पहल जुन अगाडि बढाएर लानुभएको छ, यो चाहिँ इम्पोर्टेन्ट हो। लिडर्सहरूको बयानबाजी त अब थुप्रै प्रकारको आउँछ, हामीभित्र पनि कतिवटा स्टेटमेन्टहरू नमिल्दा मिल्नुपर्ने मुद्दा भनेको नै हाम्रो सेन्ट्रल इस्युज हो।
एज उहाँ पनि त
सेन्ट्रल इस्युजमा हामी युनाइटेड छौँ। अनि हामीलाई विश्वास लागेको कुरा चाहिँ के हो भन्दाखेरि केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा बसेको ट्राइपार्टाइट मिटिङ चाहिँ मस्ट हो।
तर भाजपाको के छ उहाँहरूको त स्पष्ट देखिन, किनभने उहाँ एज अ भाइस उनीहरूले प्रेसिडेन्टले दिइरहेको छ नि,
उहाँले कुन, मैले भनिहालेँ, उत्तर बङ्गालको विषयमा पनि बोलेको हुनसक्छ, थुप्रो विषयहरूमा। आज अहिले त बङ्गालमा एउटा मात्रै बङ्गालको कुरा छैन, दार्जिलिङलाई मात्रै लिएर कुरा छैन। बङ्गालमा त्यसै बङ्गाल विभाजन हुँदैन भनेर विधानसभामा त्यसै बिलहरू आएको छैन, थुप्रो प्रकारले कारणहरूले आएको छ। सो मैले भने उहाँको बयानबाजी भन्दा चाहिँ मलाई विश्वास चाहिँ केमा लाग्छ भनेदेखि एउटा गृहमन्त्रीले अध्यक्षता गरेको, यहाँको एमपी, एमएलए, लिडर्सहरू, हाम्रो प्रेसिडेन्ट्सहरूले अध्यक्षता गरेर बसेको मिटिङ चाहिँ हामीलाई विश्वास लाग्छ।
त्यो गठबन्धनले के गर्नु के कसो
यो गठबन्धनलाई लिएर त हेर्नुहोस् पार्टीको निर्णय हो, भोलि कसरी गर्छ, के गर्छ, कहाँ जान्छ होइन। तर आज जे गठबन्धनमा जसरी छौँ हामी मात्रै छौँ न, सिनियर लिडरहरू आरबी राई जस्तो सिनियर लिडरहरू यहाँ आज गठबन्धनमा हुनुहुन्छ, रेस्पोन्सिबल लिडरहरू हुनुहुन्छ, मन घिसिङदेखि लिएर आरबी राई सरहरूदेखि लिएर अझै धेरै सिनियर सिनियर मान्छेहरू, लिडरहरू हाम्रो यो गठबन्धनमा हुनुहुन्छ। राजु विष्टजीको पनि उहाँको दायित्व बन्छ यो जुन प्रकारको विभ्रान्तिहरू फैलिँदैछ एउटा स्टेटमेन्टहरूले, यसमाथि उहाँले कारवाही गर्नुपर्छ, उहाँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
विरोध जनाउनुलाई के कार्यक्रम सोच्नु भएको छ यो जुन चाहिँ बयानले तपाईँले?
हेर्नुहोस्, उहाँको स्टेटमेन्ट हामीले हेर्दैछौँ र हामीले विरोध कसरी प्रकारले जनाउनुपर्छ, के गर्नुपर्छ, हामी सांसदसँग बातचित गरेर अगाडि कसरी अब हाम्रो केन्द्रीय समितिको बैठकहरूमा यो विषयमा चर्चा गर्छौँ हामी। हाम्रो आउने हप्ता हाम्रो केन्द्रीय समितिको बैठक छ, त्यो बैठकमा हामी बातचित गर्छौँ र कस्तो प्रकारले हामी अगाडि बढ्नुपर्छ, कसरी केन्द्रको सरकारलाई झकझकाउने, अब समय आयो, अब न्याय दिनुपर्छ भन्ने कुरोहरूमा अगाडि कसरी बढ्ने, यो रणनीतिहरू लिएर हामी अगाडि बढ्नेछौँ।
यो समयमा मात्रै किन झकझकाउनु पर्यो, जब 4 साल बितिसक्दा चाहिँ त्यति समय
होइन, यो समय मात्रै झकझकाएको होइन, हामी लगातार यो मुद्दालाई लिएर अगाडि बढिरहेको छौँ। हर समय जति बेला पनि चाहे सांसद विष्टजीसितको भेट होस्, चाहे केन्द्रको कुनै पनि मन्त्रालयसित मन्त्रीसित भेट होस्, हामीले बारम्बार उहाँहरूलाई उहाँको प्रमिसेसहरू याद दिलाइरहेको छौँ, उहाँहरूलाई झकझकाइरहेको छौँ। इभन हामी यति त विश्वास गर्न सक्छौँ नि, भारतको गृहमन्त्रीले गर्छु भनेको छ भनेदेखि गर्छु भनेर उहाँले कदम अगाडि बढाइसकेको छ भनेदेखि हामीले हेर्नु पनि पर्छ। यो अब यो सेसनमा हामीलाई धेरै आशा छ।
सुन्नुहोस् न, अब दुईवटा गोर्खाको
आउने जुन चाहिँ मनसुन सत्र जुन चल्छ, यो मनसुन सत्रमा हामीलाई धेरै कुरोहरूको आशा हामीले राखेको छौँ। यो मनसुन सत्रले नै हाम्रो आउने दिनहरू क्लियर बनाएर जान्छ जस्तो लाग्छ।